imagekhabar.com.
निकै शक्तिशाली र प्रतिपक्षको भूमिकामा समेत हेरिने सार्वजनिक लेखा समितिले प्रतिनिधि सभा नियमावली अनुसार गठन भए यता विभिन्न विषयमा सरकारलाई दर्जनौं पटक निर्देशन दिइसकेको छ। समितिले नेपाल वायु सेवा निगमको वाइडबडी खरिद प्रकरण सम्बन्धमा 4वटा, चिनीको मूल्य निर्धारण सम्बन्धमा 10वटा र बेरुजु फर्च्यौट सम्बन्धमा 5वटा सहित दर्जनौं निर्देशन दिइसकेको छ। तर तीमध्ये कुनै पनि निर्देशन कार्यान्वयन भएका छैनन्। प्रतिनिधि सभाकै अर्को महत्वपूर्ण समिति विकास तथा प्रविधि समितिले सडक, ठेक्का, पूर्वाधार निर्माण र राष्ट्रिय गौरवका आयोजनाका सम्बन्धमा धेरै पटक सरकार र सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ। तर अहिलेसम्म एउटा निर्देशन पनि कार्यान्वयन भएको देखिँदैन। अर्को महत्वपूर्ण समिति राज्य व्यवस्था समितिले दिएका निर्देशन कार्यान्वयनको अवस्था पनि उस्तै छ। राष्ट्रिय सभा अन्तर्गतका समितिहरूको अवस्था पनि फरक छैन। करिब 6 महिना अघि राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले सिंहदरबारभित्र रहेका पुराना गाडी हटाउन निर्देशन दिएको थियो, तर हालसम्म पनि उक्त निर्देशन कार्यान्वयन हुन सकेको छैन। समितिहरूले विभागीय मन्त्री र मन्त्रालयका उच्च अधिकारीलाई बोलाएर छलफल गरी निर्देशन दिँदै आएका छन्। निर्देशन कार्यान्वयनको अवस्था भने दयनीय छ। यी त केवल उदाहरण मात्र हुन्। संघीय संसदका दुवै सदन अन्तर्गतका सबै समितिका निर्देशनको अवस्था योभन्दा फरक छैन। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 21 मा संसदीय समितिले दिएको निर्देशन सम्बन्धित निकायले कार्यान्वयन नगरे सम्बन्धित विषयमा प्रतिवेदन तयार पारी संसदमा पेश गरेर दोषीलाई जिम्मेवार ठहराउने व्यवस्था छ। तर समितिहरू आफ्नै भूमिकामा चुकिरहेका छन्। समितिहरूले आफ्नो भूमिका प्रभावकारी बनाउन न त निर्देशन कार्यान्वयनको अनुगमन गर्न सकेका छन्, न त निर्देशन कार्यान्वयनमा ताकेता गर्न नै सकेका छन्। हुन त समितिका कतिपय निर्देशनहरू विवादमा पर्ने गरेका पनि छन्। राज्य व्यवस्था समितिले स्थानीय तहका लागि लोकसेवा आयोगले गरेको विज्ञापनका सम्बन्धमा आयोग र सरकारलाई निर्देशन दियो, तर निर्देशन कार्यान्वयन हुनुको सट्टा निर्देशन उल्टै विवादित बन्यो। त्यसो त समितिमा रहेका सांसदहरू समेत समितिप्रति गम्भीर देखिँदैनन्। कतिपय महत्वपूर्ण विषयमा छलफल गर्न बोलाइएको बैठकमा समेत सांसद अनुपस्थित हुँदा कोरम नपुगेर बैठक नै स्थगित भएका थुप्रै उदाहरण छन्। यस्तै समितिप्रति शीर्ष नेताहरूको पनि खासै चासो देखिने गरेको छैन। शीर्ष नेताहरू आफू सदस्य रहेको समिति बैठकमा उपस्थित नहुने र स्वयं समितिहरू दलगत स्वार्थभन्दा माथि उठ्न नसकेकाले पनि समितिले दिएका निर्देशन कार्यान्वयनमा सरकारले समेत चासो नदेखाएको कतिपयको टिप्पणी छ। प्रतिनिधि सभा अन्तर्गत 10, राष्ट्रिय सभा अन्तर्गत 4 र 2वटा संयुक्त समिति गरी संघीय संसद अन्तर्गत 16वटा संसदीय समिति छन्। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow